नमस्कार सबैजनालाई। हामी चाहिँ आजबाट यो एकोमोडेसनको लागि पढ्न सुरु गरेर गइरहेका छौँ तोक्तेकिनो इचिगोको सिकुवाकु बुनियाको एकोमोडेसन फिल्डमा है। यसको चाहिँ पिडिएफहरू चाहियो भने मलाई वाट्सएपमा मेसेज गर्नु होला सबैजनाले हैन। म चाहिँ वाट्सएपबाट प्रोभाइड गर्छु, तपाईँहरूले चाहिँ यो युट्युबबाट सिधै हेर्न सक्नुहुन्छ हैन। यहाँबाट पढ्नुभयो भने यसको चाहिँ इचिगो हो यो चाहिँ है, निगोको लागि चाहिँ अर्को गर्न सकिन्छ। ल यस्तो गराएपछि यो मियासुई होला है। ल अब चाहिँ हामीले भन्छौँ फ्रोन्तो दे ओकोनाउ ओमोना ग्योमु है। इचीमा चाहिँ हाम्रो के छ भने फ्रोन्तो दे ओकोनाउ, फ्रन्टमा गरिने चाहिँ मुख्य डिपार्टमेन्ट अथवा ग्योमु चाहिँ के हो त, मुख्य कार्यहरू के हुन् त भन्नाले भनेको है। तर फ्रन्ट भनेको के हो, हामीलाई त पहिला फ्रन्ट भनेको के हो भने थाहा पाउनु जरुरी छ। फ्रन्ट दे ओकोनाउ ओमोना ग्योमु भन्नुभन्दा पहिले पनि फ्रन्टमा गरिने चाहिँ मुख्य कार्यहरू के हुन् त भन्ने कुरा चाहिँ जान्न आवश्यक छ है। ल त्यसको लागि चाहिँ हामी पहिले चाहिँ हेरौँ न त मुख्य कार्यहरू के के हुन् यहाँ हेरौँ, त्यसपछि जाउँ। मुख्य कार्यहरू भनेको चारवटा डिपार्टमेन्ट अथवा कार्यहरू भनेको युयाकु खानरी बुकिङ व्यवस्थापन, चेक इन ग्योमु चेक इन गर्ने डिपार्टमेन्ट भइहाल्यो, खान्नाइदे ओक्याक्सानो ताइयो त जो हो तेक्यो भन्नाले हाम्रो होटलभित्रको कस्टमरको ताइयो अनि जो हो इन्फर्मेसनहरू कसरी चाहिँ हामीले कस्टमरलाई दिने भन्ने बारे। त्यस्तै गरेर अर्को चेक आउट ग्योमु भन्छ। चेक आउट ग्योमु भनेको कस्तो भनेपछि हामी होटलमा गइसकेपछि बसिसकेपछि जाने बेलामा चेक आउट गर्छौँ भन्छ है। अनि खाइके ग्योमु भन्छ। खाइके भनेको बिलिङहरू, बिलहरू पनि तिर्नु पऱ्यो नि है। गइसकेपछि चेकिङ गर्दा भने भित्र जाने भयो, चेक आउट भनेपछि बाहिर निस्किने भनेको। अब हामीलाई चाहिँ चाहिएको भनेको के हो त यो फ्रन्ट भने, फ्रन्ट भनेको कस्तो हो त, कुन डिपार्टमेन्ट हो, के हो यो उसको बारेमा हेरौँ है। सिकुवाकु ग्यो भनेको एकोमोडेसन इन्डस्ट्री अथवा जहाँ चाहिँ हामीले चाहिँ उ गर्छौँ यो हस्पिटालिटी क्षेत्र, होटलमा चाहिँ काम गर्ने क्षेत्र है। इन्डस्ट्री भनेको होटल इन्डस्ट्रीलाई हामीले सिकुवाकु ग्यो भनेर भन्छौँ। नि ओकेरुमा हुने फोरोन्तो भनेको अगाडिको भाग अथवा रिसेप्सन है, त्यसलाई के भन्छ अरे रिसेप्सन, अगाडिको भाग अथवा रिसेप्सन। तो येवारेरु सिगोतो वा भनिने काम चाहिँ सिकुवाकु सिसेचुदे सिकाकु सिसेचुमा है ओक्याकुसानो ओदी मुकाएकारा कस्टमरको welcome स्वागतदेखि मी ओकुरी मादे बिदाईसम्म, स्वागतदेखि बिदाईसम्म ओकोरु सामा जामाना तेचुदुकी हो तान्तो सिमास भन्छ। घट्ने अथवा हुने विभिन्न प्रक्रियाहरूलाई जनाउँछ अरे। फ्रोन्तो अथवा रिसेप्सन भन्नाले भन्ने डिपार्टमेन्टले के जनाउँदो रहेछ भन्दा कस्टमरहरू हाम्रो होटलमा आएर हामीले स्वागत गरेपछि कस्टमरलाई बिदाई गर्नसम्म है, स्वागत देमुकाय भनेको welcome, मेउकुरी भनेको बिदाई, बिदाई गर्नसम्म हुने अथवा घट्ने सामाजामाना भनेको विभिन्न तेचुजुकी हो तान्तो सीमा प्रक्रियाहरूलाई जनाउँछ। ओक्याकुसामागा सिकाको सिसेचुनी तोचाकु स्टेकारा कस्टमर है ग्राहकहरू हाम्रो होटलमा आइसकेपछि है ओक्याकुसामागा सिकाको सिसेचुनी तोचाकु स्टेकारा हाम्रो होटलमा आइसकेपछि सिकुवाको सिसेचु हो सिप्पाचु सुरुमादे हाम्रो होटलबाट प्रस्थान गर्नसम्म आइदाको है टाइम है, त्यो टाइम पिरियडमा ओक्याकुसामनो ताइयो सुरु कस्टमरको बिहेरहरू अथवा कस्टमरको बिहेभहरू, कस्टमरलाई कसरी सेवाहरू सेवा सत्कार गर्ने। सिकुवाको नो सिसेचु नो खाओ भनेको हाम्रो होटलको अनुहार फेस, हाम्रो त्यो होटल इन्डस्ट्रीको फेस पनि भनेर भनिने यो हो काम चाहिँ है। फ्रोन्तो काम भनेको होटलको फेस अथवा अनुहार हो कि होइन। हामीले चाहिँ होटलमा रिसेप्सनमा राम्रोसँग ताइयो गऱ्यौँ भने त कस्टमरलाई धेरै खुसी हुन्छन् है। त्यहाँनिर चाहिँ केही गडबड गऱ्यो भने फेरि दुखी हुन्छन्। त्यसैले हामीले फेस नै त्यही हो, आएर स्वागत गऱ्यो भने राम्रो भयो भने त बस्छ, खान्छ, जान्छ। प्रायः त हामीले त मेन काम भनेको त्यही फ्रन्टसँग हुन्छ कि अरू डिपार्टमेन्टसँग मतलब हुँदैन कस्टमरहरूलाई। त्यसैले गर्दा होटलको फेस भनेर भनिएको। ओक्याकुसामागा सिकाको सिसेचु धेरै देनो जिकानो खाइतेकिनी सुकेसु भनेको समयलाई सुविधाजनक तरिकाले बिताउनको लागि, खाइतेकी भनेको सुविधाजनक तरिकाले बिताउनको लागि भन्दा सुगोसु तामेनी।
सुगोसु बिताउनको लागि खाकासु कोतोगा देखिनाइ भनेको, खाकासु कोतो देखिनाइ भनेको हटाउन नमिल्ने अथवा छुटाउन नहुने भनेको है। ग्राहकलाई सुविधाजनक तरिकाले बसाल्नको लागि नभई नहुने महत्त्वपूर्ण ताइसेचुना महत्त्वपूर्ण ग्योमु हो ओकोनाइमास, महत्त्वपूर्ण डिपार्टमेन्टहरू आयोजना गर्छौँ। सिकुवाकु सिसेचु नो है, सिसेचु भनेको फेसिलिटी सुनो मोनो इन्स्यो किमेरो कोतोनी चुनागार्यो है, त्यसको चाहिँ छाप प्रभाव है। सिकुवाको सिसेचु सुनो मोनो इन्स्यो किमेरो कोतोनी चुनागार्यो जियोना गेमु देश है, एकदमै इम्पोर्टेन्ट डिपार्टमेन्ट हो भनेर चाहिँ इन्स्यो भनेको छाप प्रभाव निर्णय गर्ने, एउटा निर्णायक बन्ने है, हाम्रो होटलको चाहिँ एउटा प्रभाव अथवा एउटा राम्रो कुराहरू राम्रो पक्षहरू निर्णय गर्ने डिपार्टमेन्ट एकदम महत्त्वपूर्ण डिपार्टमेन्ट मानिन्छ। त्यसैले तादासी रेगी साहो भनेको सही शिष्टाचार तरिकाले कामहरू गर्नु पर्यो है, शिष्टाचार तरिकाका कार्यहरू जस्तै कोतोबाजुकाई शिष्ट भाषाको प्रयोग है, ओ मिनी चोकोरे कोतोका जिउयो देश भनेको सिक्न चाहिँ एकदम आवश्यक छ, यो कुराहरू चाहिँ सिक्न आवश्यक छ भनेर भनिएको छ है। भन्न खोजेको सही एउटा शिष्टाचार कोतोबाहरूको प्रयोग गर्ने, सिक्ने यस्ता यस्ता कुराहरू गर्न चाहिँ एकदमै आवश्यक छ भनेर भन्छ। यहाँनिर चाहिँ मुख्य मुख्य कुरा भनेको एउटा कोतोबा जुकाई शिष्ट भाषाको प्रयोगहरू गर्ने भनेको रेगी साहो भनेको है। अर्को हुनसक्छ जिउयो भनेको महत्त्वपूर्ण, जिउयो भनेको महत्त्वपूर्ण है, ग्योमु भनेको कार्य डिपार्टमेन्ट भनेको, इन्स्यो भनेको छाप प्रभाव, किमेरु भनेको निर्णय गर्नु है, निर्णय हुनु। त्यस्तै गरेर अर्को छ ओकोनाइमास आयोजना गरिन्छ। सिकुहाको सिसेचु भनेको होटल फेसिलिटी अथवा त्यो हाम्रो होटल भन्न खोजेको, ताइसेचुना महत्त्वपूर्ण, खाकासु कोतोगा देखिनाइ छुटाउन नमिल्ने, हटाउन नमिल्ने, नभई नहुने भन्न खोजेको, खाइतेकी भनेको सुविधाजनक, सुगोसु भनेको बिताउनु है। सिकाको सिसेचुनो खाओ भनेको होटलको अनुहार अथवा होटल इन्डस्ट्रीको अनुहार भन्न खोजेको। सिप्पाचु प्रस्थान गर्नु, ताइयो भने कस्टमरको सेवा गर्नु है, तौच्याको सुरु आइपुग्नु, तेचुजुकी प्रक्रिया, तेचुजुकी भनेको प्रक्रिया, तान्तो भनेको जिम्मेवार अथवा जनाउँछ भन्न खोजेको, मियोकुरी विदाई, देमुखाई स्वागत है, रिसेप्सन भनेको रिसेप्सन भइहाल्यो। हो, यिनी कुराहरू चाहिँ जान्नु पर्यो है। कुनै त्यस्तो नजाने कुरा छ भने भन, नत्र भने हामी च्याप्टर पेज 2 मा जान्छौँ। केही छ यसमा सोध्नुपर्ने? केही छ?
छैन सर, छैन।
ओके, let's go. ल त्यसो भए हामी पेज 2 मा जाउँ। अब हामीले यो हेर त यसको आधारमा पढ्छौँ प्रत्येक कुराहरू 1 2 3 4 को आधारमा चाहिँ हामी यतातिर पढ्ने गर्छौँ है। अब 1 2 3 को आधारमा चाहिँ यतातिर पढ्ने गर्छौँ। अब हेर, योयाकु खानरी पहिलो हाम्रो त्यो टपिक थियो योयाकु खानरी। योयाकु भनेको बुकिङ, खानरी भनेको व्यवस्थापन। बुकिङ व्यवस्थापन हामीले योयाकु खानरी भनिन्छ है। बुकिङ व्यवस्थापन भनेको बुक गरेका कुराहरूलाई व्यवस्थापन गर्ने, मिलाउने, कसरी हुन्छ होइन, कस्टमर बुकिङ गर्न आयो भने त्यसलाई कसरी के कसरी मिलाउने, के गर्ने, कस्तो गर्ने, सबै कुराहरू हाम्रो के भन्छ योयाकु खानरी अथवा बुकिङ व्यवस्थापनमा पर्छ है। हेर, योयाकु खानरीमा चाहिँ मेन कुरा चाहिँ के छ भन्दा योयाकु खानरी वा बुकिङ व्यवस्थापन चाहिँ ओक्याकु सामाकारा कस्टमरबाट योयाकु नो तोइ आवासे नो तादासी ताइयो, कस्टमरबाट आएको बुकिङको जानकारी अथवा इन्क्वायरीको सही तरिकाले रिप्लाई दिने अथवा सही तरिकाले गरिदिने भन्न खोजेको है, सेवा गर्ने कस्टमरलाई सही तरिकाले। ओक्याको सामाकारानो रिक्वेस्ट हो नि कस्टमरले गरेको अनुरोधको लागि है, अनुरोध नि ओजिता योयाकु क्यान्सिल, कस्टमरको रिक्वेस्ट अनुरोधमा रहेको क्यान्सल गर्ने है, बुकिङ क्यान्सल पनि हुनसक्छ, बुकिङको क्यान्सल। हेङको परिवर्तन नो चोसै भनेको थप घट गर्ने, बढाउने घटाउने गर्ने भनेको है।
के गर्यो भनेपछि कस्टमरबाट आएको इन्क्वायरी, कस्टमरबाट केही रिक्वेस्ट आयो, अनुरोध आयो, सर म बस्न सक्दिनँ क्यान्सल गरिदिनुहोस् भन्यो भने क्यान्सलको अनुरोध हुनसक्छ। अथवा दुईजना हामी बस्ने भनेको तिनजना बस्ने भयौँ, 2 दिन भनेको 3 दिन भयौँ, थप घट गर्ने, डेट बढाउने घटाउने, त्यो सबै कुराहरू लगायत ओक्याकुसामागा हाम्रो कस्टमरलाई के भने ओक्याकुसामागा सुकुवाकु सिसेचुनी सुकुवाकु सुरु है हाम्रो होटलमा बस्नको लागि तामेनी योयाकु जो हो खानरी सुरु ग्यौमु देश भनेको बुकिङको जानकारीहरू व्यवस्थापन गर्ने डिपार्टमेन्ट हो भनेको। बुकिङ व्यवस्थापन भनेको के हो भन्छ भने बुकिङ कस्टमरबाट आएको अनुरोधहरू, केही इन्क्वायरीहरूलाई राखेर क्यान्सल गर्ने अथवा थपघट गर्ने, कस्टमरलाई चाहिँ हाम्रो होटलमा राम्रोसँग बिताउन, समय बिताउनको लागि सहयोग गर्ने, व्यवस्थापन गर्ने डिपार्टमेन्ट हो भनेर भन्छ है। यसमा चाहिँ फ्रन्ट दे ओकोना ओमोना ग्योमु भनेको यो तलको चाहिँ मुख्य कार्यहरू के के गरिन्छ भनेको ओकोना ओमोना भनेको मुख्य है, आयोजना गर्ने मुख्य कार्यहरू के के हुन् अथवा डिपार्टमेन्ट के के हुन्। खानरी सुरु भनेको व्यवस्थापन गर्नु हो। योयाकु जोहो भनेको बुकिङको जानकारी है, योयाकु जोहो भनेको के हो? बुकिङको जानकारी भनेको योयाकु जोहो। त्यस्तै अर्को छ सुकाकु सिचो सुकाकु सुरु तामेनो योयाकु जोहो है। चोसै भनेको थप घट गर्ने, परिवर्तन गर्ने, घटाउने बढाउने गर्नेलाई हामीले चोसै भन्छौँ। हेङ्को भनेको नि परिवर्तन भनेको भने, क्यान्सलु भनेको रद्द गर्ने भनेको है। रिक्वेस्ट भनेको अनुरोध भइहाल्यो। ताइयो भनेको रिस्पोन्स अथवा कुनै सेवा गर्ने, बिहेभ गर्ने, कस्टमरले गरेको अनुरोधलाई स्वीकार गर्ने, उनको त्यही अनुसार काम गर्ने है, त्यसलाई भनिन्छ। यसमा चाहिँ मुख्यतया के के पर्छन् त अब हेर है, योयाकु खानरीमा के के कुराहरू पर्छन् त, बुकिङ व्यवस्थापन गर्दा के के कुराहरू पर्छन् भन्दा योयाकु नो तोयावासेनो ताइयो है, बुकिङको लागि चाहिँ आएको इन्क्वायरीको चाहिँ रिस्पोन्स दिने अथवा इन्क्वायरीको लागि चाहिँ कुराहरू गरिदिने, सेवा गर्ने ताइयो भइहाल्यो है। एउटा काम भनेको बुकिङ व्यवस्थापनमा कस्टमरले फोन गर्यो भने त्यो फोनलाई उठाएर त्यसको चाहिँ रिस्पोन्स दिने काम गर्नु पर्यो पहिलो काम। दोस्रो काम भनेको ओक्याकुसामा जो हो नो खाकुनिन, कस्टमरको जानकारीलाई खाकुनिन गर्ने, चेक गर्ने है, कस्टमरको जानकारीलाई चेक गर्ने है, जो हो खाकुनिन भनेको कस्टमरको जानकारी चेक गर्ने। त्यस्तै गरेर तेस्रोमा के छ भन्दाखेरि योयाकु क्यान्सलु चोसै नादो भनेर भने बुकिङको क्यान्सल गर्ने अथवा थप घट गर्ने लगायत भन्यो। अब हामीले फेरि यिनी तिनवटा कुरा पढ्यौँ। पहिला हामीले के पढाएको थियौँ याद गर। अब पहिला हामीले पढ्यौँ फ्रोन्तो। फ्रोन्तोमा के थिए? यो चारवटा कुराहरू थिए, योयाकु खानरे, चेक इन, चेक आउट है, यो भयो। अब हामी केमा पढ्यौँ? अब योयाकु खानरी पढ्न गएको थियौँ यहाँनिर है, यहाँनिर योयाकु खानरी पढ्यौँ। अब योयाकु खानरीभित्र पनि तिनवटा कुराहरू छन्, के के रहेछन् भन्दा योयाकुको तोइआवासेको ताइयो गर्नु पर्यो है, अनि अर्को ओक्याक्सानको जोहोको खाकुनिन गर्नु पर्यो, त्यस्तै चाहिँ योयाको क्यान्सरुनो चोसै गर्नु पर्यो है, थप घट गर्ने, बढाउने घटाउने गर्ने त्यो काम पनि गर्नु पर्यो। यिनी कामहरू चाहिँ हामीले यसमा गर्ने भयौँ है। क्लियर छ यहाँसम्म? कुनै डाउट छ, कुनै क्वेसन छ भने सोध है। यो चाहिँ हामी यही फ्लो चार्टको आधारमा जान्छौँ। अहिले हामी यो चारवटा डिपार्टमेन्टमध्ये फ्रन्टको छ, पहिलोको यहाँ गएका छौँ, फेरि दोस्रोको हुन्छ, तेस्रोको हुन्छ, चौथोको हुन्छ, यसरी चाहिँ प्रत्येकको हामी पढ्ने गर्छौँ है। दाइजोबु काना? ल त्यसो हो भने हामी चाहिँ अर्को पेज हेरौँ। यो याकु तोइ आवासेनो ताइयो रे। अब हामीलाई योयाकुको लागि इन्क्वायरी आयो, फोन आयो भने त्यसको रिस्पोन्स कसरी दिने त? योयाकुको लागि फोन आयो भने त्यसको रिस्पोन्स अथवा योयाकुको लागि केही इन्क्वायरी आयो भने त्यसको रिस्पोन्स कसरी दिने भन्ने बारेमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ है। योयाकु तोइ आवासेनो ताइयो भनेको योयाकु चाहिँ तोइ आवासे भयो भने त्यसको रिस्पोन्स कसरी दिने त, कसरी त्यसको चाहिँ ह्यान्डल गर्ने इन्क्वायरीहरूलाई भन्ने बारेमा पढ्न गइरहेका छौँ है। अब हेर, योयाकु तोइ आवासेनो ताइयोमा चाहिँ हाम्रो के छ भन्दा ओक्याकुसामा कारानो देनवा, कस्टमरबाट आएको टेलिफोन है, ओक्याकुसान कारा नो देनवा टेलिफोन, मेरु इमेल, वेबसाइट भनेको वेबसाइट, नादो चुजिता योयाक नो तोयावासे नि चुइते माध्यमबाट आउने योयाकुको लागि अथवा बुकिङको लागि आउने इन्क्वायरीहरूको बारेमा है, के के को माध्यमबाट? टेलिफोन, इमेल एड्रेस, वेबसाइट लगायतको माध्यमबाट बुकिङको लागि आउने इन्क्वायरी है, प्रश्नको लागि ओक्याकुसामानो कस्टमरको सिकुहाकु किबौबी, सिकुहाकु किबौबी भनेको बस्ने दिन, जुन दिन हामी त्यहाँ बस्न जान्छौँ नि त्यो दिन, बुक गर्ने दिन होइन, हामी बस्ने दिन, जुन दिन उहाँ गएर हामी चेक इन गरेर त्यहाँ बस्छौँ त्यसलाई के भनिन्छ? सिकुहाकु किबौबी है। याद गर, सिकुहाकु किबौबी भनेको जुन दिन हामी त्यहाँ गएर बस्न चाहन्छौँ, बस्न जान्छौँ, हो त्यो बस्न जाने दिनलाई के भनिन्छ? सिकुहाकु किबौबी नि। हियागा आइतेरुका दोका हो खाकुनिन सुरु, कोठा खाली छ कि छैन भनेर चेक गर्ने है। हियागा आइतेरुका दोका हो खाकुनिन सुरु भनेको कोठा खाली छ कि नै चेक गर्ने। हिचोगा आरिमा चेक गर्नु पर्यो भन्नाले कस्टमरले फोन गर्यो मलाई 12 गते रुम चाहियो दुईवटा भने हुन्छ हजुर भन्ने होइन क्या, पहिला तिमीले कोठा खाली छ कि नै त्यो दिन, छ भने बल्ल हुन्छ भने स्यो स्यो माछी कुदासाई भनेर पहिला चाहिँ कम्प्युटरमा हानेर हेरेर ए खाली रहेछ हुन्छ मिल्छ भनेर भन्नु पर्यो। नत्र त्यत्तिकै चाहिँ हामीले भन्यौँ भने त कस्टमरलाई कहाँ राख्ने, गाह्रो हुन्छ नि है। मौसी हियागा आइते इनाइ बाई, यदि कोठा खाली नभएको अवस्थामा ओक्याकसानगा युयाकु सुरु कोतोका देखिमासेन, कस्टमरले बुक गर्न सक्दैन। यदि कोठा खाली छैन भने बुक गर्न मिल्छ र? मोसी हियागा आइते इनाइ बाई वा ओक्याकसान युवाको सुरु कोतोका देखिमासेन, युवाको गर्न सक्दैनन् कस्टमरले भन्यो है। अब एउटा कुरा याद गर, यो कुसेकी र मानसेकी भन्ने छ हेर त, कुसेकी मानसेकी, अब बुझिहाल्यो होला चित्र हेरेर है, मान्छे भरिएपछि मानसिचु, कुसिचु भनेको खाली, कोठा खाली छ भने के हो? कुसिचु, सिचु भनेको कोठा भयो भने सेकी होइन गुमे, अनि प्रोनाउन्सिएसन गलत पाएको थियो है। कुसिचु भन्यो भने कोठा खाली भएको अवस्था, मानसिचु भयो भने कोठा भरिएको अवस्था। अब हेर यहाँ ओक्याकुसामा गा आइते इना, ए सरी गोमे गोमे कस्तो ओहियागा आइते इनाइ है, ओहियागा आइते इनाइ चौताइनो कोतो कोठा खाली नभएको अवस्था है। ओहियागा आइते इनाइ जोताइनो कोतो मानसिचु तो इमास, कोठा खाली नभएको अवस्थालाई के भनिन्छ? मानसिचु भनिन्छ रे। मानसिचु भने के रहेछ? कोठा खाली नभएको अवस्था। यो ओयागा आइते इनाइ जोताइनो कोतो मानसिचु तो इमास है, कोठा खाली नभएको अवस्थालाई के भनिन्छ? मानसिचु भनिन्छ भन्छ। त्यस्तै ओह्यागा आइतेरु जोताइ वा ओ कुसिचु तो इमास, कोठा खाली भएको अवस्थालाई के भनिन्छ? कुसिचु भनिन्छ भन्यो है। ओह्यागा आइतेरु जोताइ ओ कुसिचु तो इमास भनेर भन्छ है। कोठा खाली भएको अवस्थालाई के भनिन्छ अरे? कुसिचु है। ओह्यागा आइते इनाइ जोताइ न कोतो मानसिचु, ओह्यागा आइते इरु जोताइ वा कुसिचु है, ओ कुसिचु त इमास। अब बुझ है, खाली भएको कोठा खाली छ भने कुसिचु, कोठा भरिएको छ भने के हुने भयो? मानसिचु हुन्छ भनेर भन्नु पर्यो। अब तलतिर सुकाको सिचेचुनो वेबसाइट हो है, वेबसाइट हो भनेको के वेबसाइट है। सुकाको सिचेचुका देतेरु कोकोकु, हाम्रो चाहिँ होटल फ्यासिलिटीले दास्तेरु कोकोकु भनेको विज्ञापन भने, कोकोको भनेको के विज्ञापन, हाम्रो वेबसाइट रे हामीले चलाएको विज्ञापन नि खाइतेहरू र्योकिनिया साबिस नि चुइतेवा, त्यहाँ लेखिएको मूल्य तथा सर्भिसहरूको बारेमा हाम्रो वेबसाइटमा तथा विज्ञापन गर्दाखेरि लेखिएको मूल्य तथा सर्भिसको बारेमा ओक्याकुसानकारा ग्राहकबाट तोही आवश्यकका ओकु है, आरुकोतोका ओकु भनेको कस्टमरबाट इन्क्वायरी धेरै आउन सक्छ। तोकुनी विशेष गरी इकानो कोतो सिक्कारी रिकाइसिते ओको कोतोका जियो तल दिएको कुराहरू राम्रोसँग चाहिँ याद गर्न आवश्यक छ भने कस्टमरबाट ऊ आउन सक्छ, इन्क्वायरी आउन सक्छ। त्यसको लागि चाहिँ तल दिएका ऊहरू कोतोबाहरू चाहिँ राम्रोसँग रिखाइ गरेर जानेर बस्नुहोस् भनेको। हाम्रो वेबसाइटमा भएका जानकारी हुन सक्छन् अथवा हामीले चलाएको एडभर्टिजमेन्ट है, एडभर्टाइजमेन्टलाई के भन्छ कौकोकु नादोनी खाइत्यारू रेउकिनिया सर्भिस भनेको शुल्क तथा सर्भिसको बारेमा कस्टमरबाट जानकारी मागिन सक्छ, कस्टमरले फोन गरेर भन्न सक्छ। त्यस्तो बेलामा हामीले चाहिँ तल दिएका कुराहरू राम्रोसँग ठिकसँग जान्न आवश्यक छ भनेको है। इकानो कोतोबा सिक्कारी रिकाई सिते ओकु कोतोगा जुयो देश एकदमै आवश्यक छ भनेर भन्छ। अब तल दिएका कुराहरू के के हुन् त भन्दाखेरि यहाँ हेर त, पहिलो कुरा छ र्योकिनो स्योसाई भनेको शुल्कको डिटेलमा है के के छ, शुल्क कुन कुन शुल्क, के के शुल्क, कस्तो, सबै डिटेल है। स्योसाई भनेको र्योकिनको स्योसाई भनेको सबै डिटेलमा हुनु पर्यो, कुन कुन शुल्कहरू लिइन्छ, तिनी शुल्कहरू के कसरी छ, ट्याक्स कति पर्छ, सबै कुराहरू चाहिँ डिटेलमा जान्नुपर्नेलाई के भन्छ र्योकिनो स्योसाई। यो पनि हामीले थाहा पाउनु पर्यो। निहोनो सुकाको सिसेचुनी सुकाको सुरुसाई वा जापानको होटेलमा बास बस्ने बेलामा बास बस्दा है ओकुनो बाइवा धेरै अवस्थामा सुकाको रेकिनी गाई होटलको शुल्क बाहेक, बसेको शुल्क बाहेक सुकाको जेई एकोमोडेसन ट्याक्स होटलको ट्याक्स हुनसक्छ, न्युतो जेई बाथिङ ट्याक्स भन्छ हेर, त्यो ओन्सेनमा नुहाए बापत तिर्नुपर्ने ट्याक्सलाई न्युतो जेई साबिस रियो सर्भिस चार्ज नादोगा हास्य सीमास लगायतहरू हुन्छन् है। यिनीहरू कुन कुनको शीर्षकमा के कति खर्च हुन्छ त्यो बारेमा हामीले जानकारी दिनु पर्यो है। त्यसलाई भन्छ रेउकिनो स्योसाई, रेउकिनको जानकारी है। रेउकिनको जानकारी निहोनो सुकाको सिसेजुनी सुकाको सुरुसाई वा ओकुनो बाई है सुकाको रेउकिन इगाइनिमो सुकाको जेई न्युतो जेई साबिसुरियो नादो हास्य सीमास लगायत चाहिँ हास्य हुन्छ है। त्यसको लागि चाहिँ सम्पूर्ण जानकारी हामीले जानकारी लिनु पर्यो। कस्टमरले यदि इन्क्वायरी गर्यो भने भन्न सक्नुपर्छ भन्छ। साबिसुनो स्योसाई भनेको सर्भिस चार्जको बारेमा पनि जानकारी हुनु पर्यो है। चेक इन गर्ने कति बेला हो, चेकिङ गर्ने कति बेला हो, अनि कुन कुन सर्भिस एभाइलेबल छ, कुन कुन फेसिलिटीहरू हामी प्रोभाइड गर्छौँ, त्यो सबै कुराहरूको डिटेल पनि जान्नुपर्छ। सर्भिस नो स्योसाई सर्भिसको डिटेल है, चेकिङ चेकआउट गर्ने टाइमदेखि लिएर त्यहाँ भएका विभिन्न सर्भिसहरूको बारेमा पनि जान्नु पर्यो। तेस्रो हुनसक्छ ओ हेयानो टाइप कोठाको प्रकार। कोठाको प्रकारमा जस्तै कि सिङ्गल रुम है, सिङ्गुरु रुम भनेको के हो भने सिङ्गुरु बेदोगा हितोचु नो हियारे है, सिङ्गल बेड एउटा भएकोलाई के भन्दो रहेछ सिङ्गल रुम भनिँदो रहेछ। सिङ्गल रुम भनेको सिङ्गल बेड एउटा भएकोलाई के भने सिङ्गल रुम भनिन्छ भनेको है। सिङ्गल बेड एउटा भएकोलाई के भने सिङ्गल रुम। अनि चुइन रुम भनेको बेदोका फुताचुहरू हियालाई के भनिन्छ चुइन रुम भनेर भन्छ है। बेदोका फुताचुहरू ओहियालाई के भनिन्छ चुइन रुम भनेर भनिन्छ है। बेदोका फुताचुहरू ओहियालाई के भने चुइन रुम भनेर भन्छ। सिङ्गल रुम भनेको सिङ्गल कोठा भयो, चुइन रुम भनेको बेदोका फुताचुहरू ओहियालाई के भन्यो चुइन रुम भनेर भन्छ। चुइन रुम, सिङ्गल रुम र चुइन रुम। अनि अर्को छ हाम्बाई स्तेरु प्लानो स्योसाई, हामीले बिक्री गरिरहेको प्लानको डिटेल भनेको है। हाम्बाई स्तेरु पुरानो स्योसाई बिक्री गरिएको प्लानको डिटेललाई हामीले के भन्छौँ हाम्बाई स्तेरु पुरानो स्योसाई है, बिक्री गरिएको प्लानको डिटेल है हाम्बाई स्तेरु पुरानो स्योसाई। के हुन्छ सकुजी या अप्सन साबिसुगा सुकाकु तो सेतो नातेरू हाम्बाई सारेतेरु प्लान नादो भन्छ है। हाम्बाई स्तेरु पुरानो स्योसाई भनेको सकुजी है खानपान है, खानपान तथा अप्सन सर्भिस है, अरू सर्भिसहरू विभिन्न अप्सन सर्भिसहरू। सुकाको त सेतो नातेरू भनेको बस्ने र खानेको सेट हुनसक्छ, जस्तो खानलाई पनि खाना जे खाए पनि खान मिल्ने, बस्ने र खाने भएको त्यसो सेटहरू भएको। हाम्बाई सारेतेरू मुनु नातो है, विभिन्न किसिमका हामीले सेट गरेर बेचेका प्लान हुन सक्छन्। बिहान र साँझ खाना खानुहोस्, राति सुत्नुहोस् 5000 भनेर यसरी कुनै डिटेलमा है बनाएको डिटेल बनाएको छ भने हाम्बाई स्तेरु पुरानो स्योसाई है, हामीले प्लानको डिटेल भनेको बिक्री गरिरहेको प्लानको चाहिँ सम्पूर्ण डिटेल पनि हामीले जान्नु पर्यो है, हाम्बाई स्तेरु पुरानो स्योसाई। अनि अर्को छ सुकाको सिसेचु नो यतो ह्याकारा मिएरु खेसिकी, हामीले जो बुक गरेको कोठाबाट देखिने दृश्यहरू, कहाँ कहाँको दृश्यहरू देखिन्छ है। सुकाको सिचेचुनो ह्याकारा मिएरु खेसिकी है, भ्यू सिनहरू, र्यौरी नादोनो स्याउसाई है, रेउरी खानाको डिटेलहरू है, भ्यूहरू, कोठाबाट देखिने भ्यूहरू, खानाको चाहिँ डिटेल कुराहरू है। त्यस्तै अर्को छ सुकाको सिसेचुका सोजाइ सुरु चिकिनो बुङ्का भनेको सुकाको सिसेचुको चाहिँ रहेको ठाउँको कल्चर है। सुकाको सिसेचुको सोजाइ सुरु चिकिनो बुङ्का त्यहाँको चाहिँ कल्चर हुनसक्छ। ग्योजी नादोनो जो भनेको विभिन्न इभेन्टहरूको जानकारी है। सुकाको हाम्रो चाहिँ त्यो होटल चाहिँ बसेको ठाउँको क्षेत्रको कल्चरहरू, विभिन्न चाहिँ इन्फर्मेसनहरू, त्यो कुराहरू पनि पर्छन् भनेको है। सुकाको सिसेचुका सोजाइ सुरु चिकिनो बुङ्का, त्यस ग्योजी नादोनो जो है, विभिन्न जानकारीहरू यसमा पर्छ भनेर भन्छ। दाइजोबु देशका कोकोमा देवा। नबुझेको केही छ भने भन त, सोध त। मसिमस केही नबुझेको छ र यसमा? डिटेलमा जान्नुपर्ने कुराहरू भनेका यिनी यिनी हुन् है। यिनी कुराहरूलाई चाहिँ राम्रोसँग हेर्नु पर्यो। रेउकिनको व्यवसाय हेर्नु पर्यो।
दिनु न एकचोटि।
हजुर कुन?
त्यो फोर्थ नम्बरको छ नि जुन त्यो के बिक्री।
आम्बाई सितेरु प्राण यो यही भन्यो। ल
हजुर, त्यही।
सोकुजी या अप्सन सर्भिस, सकुजी खानपान तथा अप्सनल सर्भिसहरू, अन्य सर्भिसहरू के एड गर्न मिल्छ नि त विभिन्न सर्भिसहरू। अनि सिकाको त सेतो नातेहरू जो कहिलेकाहीँ कस्तो हुन्छ भने होटलमा जस्तो खानाका साथसाथै टुर, फ्री बस सर्भिस है, जस्तै एउटा ठाउँको सँगै बस सर्भिस दिन सक्छ, कुनै सेट गराएर के बिहान र साँझ खाना फ्री बस्न सहित गरेर 10,000 यस्तै यस्तै गरेर सेट गराएर कुनै प्लान बनाएको हुन्छ, त्यसको बारेमा पनि हामीले जानकारी लिनुपर्छ पुरै भनेर भन्छ है। अप्सन सर्भिसको बारेमा कहिलेकाहीँ हामीले चाहिँ सर्भिस होटलमा बेच्नको लागि है त्यो सर्भिसहरूको बारेमा जानकारी लिने भन्ने कुरा है। सेट गरेर जस्तो खाना साथसाथै बस्ने हुनसक्छ, खानाको साथसाथै बस्ने पनि हुनसक्छ अथवा अन्य सर्भिसहरू हुनसक्छ, यी सबै सेट गरेकोलाई भनिन्छ है। अब हाम्रो आयो बी नम्बरमा छ ओक्याकुसामानो जो होनो खाकुनी, ग्राहकको जानकारीको पुष्टि गर्ने अथवा चेक गर्ने भनेको है, जाँच्ने हामीले के भन्छौँ ओक्याकुसानो जो होनो खाकुनी, चेक गर्ने के कस्टमरको जानकारीको चाहिँ उ गर्ने, चेक गर्ने, कन्फर्मेसन गर्ने भन्न खोजेको। यो चाहिँ बी नम्बर। एमा हाम्रो के भयो तोयासिङ इन्क्वायरी, दोस्रोमा ग्राहकको जानकारी, बुक गर्दा त ग्राहकको सम्पूर्ण जानकारी लिनु पर्यो, के के कुराहरू लिने, के के कुराहरू चेक गर्ने, फोन नम्बर छ कि छैन, ठिक छ छैन, सबै कुरा हेर्नु पर्यो हो। त्यो भनेर ओक्याकुसामा कारा है देनबा टेलिफोन मेरु वेबसाइट नादो चोइते योयाको उकेरु कोदोकिवा, विभिन्न माध्यमबाट योयाको लिने बेलामा, बुकिङ लिने बेलामा, बुकिङ बुक गर्ने बेलामा चाहिँ ओक्याकुसामानो गोजिसिन कस्टमरको गोजिकिनो कोजिन्जो व्यक्तिगत जानकारी, कोजिन्जो भने के व्यक्तिगत जानकारी हो। ओ किकिसी सोधेर तेकिसी चुनी खान्डे सुरु जियोगा हिचियोगा आरिमास भनेर भन्छ, उपयुक्त तरिकाले व्यवस्थापन गर्न आवश्यक छ भनेर भन्छ। कस्टमरबाट है मेल, वेबसाइट है विभिन्न माध्यमबाट बुकिङको लागि आएको है इन्क्वायरीलाई कस्टमरको व्यक्तिगत जानकारीहरू सोधेर है उपयुक्त तरिकाले चाहिँ व्यवस्थापन गर्न आवश्यक छ, नत्र भने त हुन्न नि है। उसको फोन नम्बरदेखि लिएर सबै कुराहरू सोध्न आवश्यक छ भनेर भन्छ। के के कुराहरू सोध्ने यहाँ हेर, मेन कुरा भनेको के रहेछ सिकुहाकु बी बस्ने दिन, होटेलमा बस्ने दिनलाई हामीले के भन्छ सिकुहाकु बी भनेर भन्छ है। बस्ने दिन, होटेलमा बस्ने दिन भनेको। सिमेई भनेको फुल नेम, थर अनि नामलाई हामीले के भन्छ सिमेई है, थर अनि नाम है, फुल नेममा आउनु पर्यो। रेनराकु साकी भनेको कन्ट्याक्ट इन्फर्मेसन, टेलिफोन र इमेल एड्रेस, इमेल एड्रेस हुनैपर्छ, विदेशको रहेछ भने फोन नलाग्न सक्छ अथवा केही हुनसक्छ, टेलिफोन र इमेल एड्रेस त हुनै पर्यो। रेनराकु साकी भनेपछि टेलिफोन इमेल एड्रेस, यिनी दुईटा हुनु पर्यो है रेनराकु साकीमा कन्ट्याक्ट इन्फर्मेसन। अनि सुकाको निन्जु भनेको कतिजना बस्छन् त्यसको बारेमा है, टेलिफोन अथवा एड्रेस लिइसकेर सुकाको निन्जु कतिजना, जस्तो 4जना, 5जना, 3जना, 2जना कति बस्ने हो त्यसलाई भन्छ सुकाको निन्जु है, कतिजना बस्छ त्यसको बारेमा जानकारी। कौचु सिउदान भन्छ। कौचु सिउदान भनेको यातायातको साधनहरू, यातायात कसरी प्रयोग गर्छन्, कसरी आउँछन् त त्यहाँसम्म है, यातायात प्रयोग गर्ने के भन्छ कौचु सिउदान। जस्तो दोनो योना होदे इरासारू नोका है, तोच्याकु योते जिकान है भन्न खोज्छ कसरी आउँछन् अथवा कति बजे यहाँ आइपुग्छन् त्यसको बारेमा जान्नलाई के भन्छ कौचु सिउदान भनेर भनिन्छ। अर्को छ सोकुजिनो आरेरुगी, खानाको एलर्जी है, कुन कुन खानामा एउटा एलर्जी हुन्छ हुन्न भनेर थाहा पाउनलाई के भन्छ सोकुजिनो आरेरुगी है, एलर्जी खानपानबाट हुने एलर्जीलाई के भन्छ सोकुजिनो एलर्जी रे है। सुकुवाको किबौबी भनेको बस्न चाहेको दिन, कुन दिन बस्छ, सिमे फुल नेम, रेनराकु साकी भनेको कन्ट्याक्ट इन्फर्मेसन फोन नम्बर र इमेल एड्रेस, कोजी के अरे सुकाको निन्जु भनेको कतिजना बस्छन्, कौचु सिउदान भनेको यातायातका साधन, अनि सुकुवाको सकुजिनो आरेगी भनेको एलर्जीको बारेमा कुराहरू गरेको छ है। ल अब यहाँ आएर तल भन्छ के भन्छ भने यिनी सबै उएनो जोकियो है जिजेनी किकिसी भनेको माथिको कुराहरू पहिले नै सोधेर ओक्याको सामानी सुकाको योते नि खानाराजु किते तदाकुकोतो, कस्टमर चाहिँ बुक गरेको दिन चाहिँ अवश्य आउनको लागि है, जसरी पनि आउनु पर्यो बुक गरेको दिन है। त्यो नआउने यदि फोन नगरिकन नआउनेलाई के भनिन्छ नोसो भनिन्छ। नोसो भनेको मान्छे नआउने, बौसी भनेको रोकथाम, नोसोको रोकथाम गर्नको लागि नोसो बौसी भनेको, नोसो भनेको नआउनु भनेको, बौसी भनेको रोकथाम है। कस्टमर चाहिँ बुक गरेको दिन चाहिँ जसरी पनि आओस्, न के अरे कहिलेकाहीँ नआउने नहोस् भन्नको लागि चाहिँ हामीले कस्टमरबाट के गर्छौँ भन्दाखेरि याक्सोकु सुरुको तोतोमनी है, उनीहरूसँग चाहिँ एउटा बाचा गराउनेको साथसाथै सुकाको सिसेचु तोस्ते होइन, एउटा चाहिँ आउन् जसरी भए पनि आउन् भन्ने एउटा याक्सोको गर्नु पऱ्यो, बाचा गराउने, बाचा भन्नाले आउनुहुन्छ भनेर कन्फर्म गर्ने, बाचा भने जबरजस्ती भन्ने। अनि हाम्रो चाहिँ होटेलको हिसाबले चाहिँ साइकोनो ओमोतेनासी भनेको एकदम बेस्ट हस्पिटालिटी, साइकोनो ओमोतेनासी भनेको बेस्ट हस्पिटालिटी हो है, ओमोतेनासी हो। ओक्याक्सानी त्यही के हो सुरु जुम्बी वा देखिरु यौनी सिमास भनेको एकदमै बेस्ट होटलको एक्सपिरियन्स दिने गरी चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेको है। साइकोनो ओमोतेनासी भनेको बेस्ट हस्पिटालिटीको उदाहरण है, कस्टमरलाई चाहिँ दिन चाहिँ तयारी गर्नुपर्छ भनेर भन्छ, तयारी गर्नुहोस् भनेर भन्छ है। बेस्ट हस्पिटालिटीको चाहिँ उदाहरणको लागि है, बेस्ट हस्पिटालिटी दिनको लागि चाहिँ तयारी गर्नुहोस् भनेर भनेको है। माथिको कुराहरू पहिले नै सोधेर कस्टमरलाई चाहिँ सिकाएको यो त्यो है क्या त्यहाँ बस्न आउने दिनमा चाहिँ जसरी पनि आओस् भनेर है, नोसो बौसी भनेको नोसो नहोस् भनेर युवाको गर्ने, साथसाथै सिकाएको सिसेचु चाहिँ है, यो सिकाएको सिसेचुमा चाहिँ के गर्ने भन्दा साइकोनो ओमोतेनासी भनेको बेस्ट हस्पिटालिटी गर्नको लागि है जुम्बी गर्नुपर्छ कुरा गरेको है। जुम्बी गरेर राख्ने, कस्टमरलाई चाहिँ राम्रो एक्सपिरियन्स, एउटा गुड एक्सपिरियन्स, क्वालिटी एक्सपिरियन्स दिने भनेर भन्यो। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि नोसो बौसीको लागि हामीले गर्नु भनेको पहिला कति कहिले बस्ने, सुकाको बी भयो, सिमे नाम भयो, रेन्डाको साकी कन्ट्याक्ट इन्फर्मेसन, सुकाको निन्जु कतिजना हो, कौचु सिउदान है के कसरी आउँछन्, अनि सकुजिनो आरेगी भनेको एलर्जी छ छैन भनेर त्यो कुरा थाहा पाउने कुरा है। त्यो कुराहरूको जानकारी लिनु पर्यो है। ठिक छ यहाँसम्म। यो चाहिँ हाम्रो के को कुरा भन्दा कस्टमरको जानकारी है खाकुनिन गर्ने कुरा भयो है। ल thank you so much यहाँसम्म गर्नुभयो।